भयो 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 भयो।
भयो भयो भयो, जानु जानु।
नमस्कार, westnepal.com हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूको लागि यतिखेर मलेसियाको मलक्काबाट म तपाईँको मनको साथी यमराज विष्ट उपस्थित भइसकेको छु।
अनि एकजनाले बोल्दाखेरि
यतिखेर westnepal.com हेरेर बस्नुभएका समस्त मित्रहरूको लागि यतिखेर भने तपाईँको माझमा फेरि पनि आइसकेको छु। आज भने हामीसँग चाहिँ हुनुहुन्छ आजको अतिथि, आजको पाहुना हास्य कलाकार द्वय यतिखेर सागर लम्साल र यसै गरी हरि निराला हुनुहुन्छ। आज साङ्गीतिक कार्यक्रमको लागि मलेसिया आउनु भएको छ। उहाँहरूको लागि पनि भेट भएको छ आज हामीसँग उहाँहरूसँग कुराकानी गर्नुको लागि। यतिखेर हाम्रो साथमा हुनुहुन्छ सागर लम्साल र हरि निराला, दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद। वेस्ट नेपालको लाइभ हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि हाम्रो मलेसियादेखि एक मिठो नमस्कार।
जस्तो हाम्रो सागर लम्साललाई मैले सोध्न चाहेँ, कस्तो भयो मलेसियाको यात्रा फर्स्टचोटि होला?
मलेसियाको यात्रा चाहिँ हाम्रो फर्स्ट थियो। एकदमै रमाइलो भयो। यहाँ बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग रमाइलो भेटघाट पनि भयो।
हजुर।
कार्यक्रम पनि एकदम सफलताका साथ सकियो, सम्पन्न भयो।
जस्तो अब फर्स्टचोटि मलेसियाको यात्रा तय गर्नुभयो र मलेसिया आउनुभयो, जस्तो यहाँको तपाईँका शुभचिन्तक, तपाईँको दर्शकहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो? सागरको एक्टिङ चाहिँ धेरै राम्रो रहेछ है भनेर भन्नुभयो कि सागरको एक्टिङ यस्तो रहेछ है उस्तो रहेछ है भनेर पनि भन्नुभयो कि दर्शकहरूबाट कस्तो खालको अब प्रतिक्रिया आयो?
दर्शकहरूबाट चाहिँ प्रतिक्रिया एकदमै राम्रो आयो होइन।
हजुर।
धेरै माया, सोचेभन्दा धेरै नै माया पाइयो र त्यही हो।
जस्तो अब कति वर्ष भयो यस क्षेत्रमा अब लाग्नु?
स्ट्रगल गरेदेखि कि चलेदेखि भन्नुभयो?
जस्तो अब स्ट्रगल अब हुन्छ नि त,
फर्स्टै सुरुबाटै भन्नुपर्दा चाहिँ आजको डेटसम्म चाहिँ 10 वर्ष।
10 वर्ष भयो। जस्तो अब घर परिवारबाट अब कलाकारिता क्षेत्रमा लाग्नुपर्छ, के गर्नुपर्छ, बुवा मम्मीले पनि अब भन्नुभयो कि अब जस्तो अब तपाईँको शुभचिन्तक, तपाईँको फ्यानहरू हुन्छ नि त, उहाँहरूले के भन्नुभयो? जस्तो कलाकारिता क्षेत्रमा लागेर नाम मात्र छ, अब के अरे दाम कमाउन सकिँदैन भनेर पनि धेरैले अब गुनासो पनि गर्नुहुन्छ। जस्तो तपाईँको पारिवारिक अवस्थाको बारेमा पनि के भन्नुहुन्छ?
त्यही त, अब फर्स्टचोटि म कलाकारितामा लाग्नुभन्दा अगाडि चाहिँ म कलाकारितामा लागेँ है भनेर परिवारलाई भन्दा होइन, अब उहाँहरूले चाहिँ नलाग, अब कलाकारितामा केही छैन, यो छैन त्यो छैन, किनकि म आफै पनि मेरो पृष्ठभूमि कलाकारिता केही मेरो परिवारभित्र पनि धेरैजना कलाकारहरू हुनुहुन्छ फ्यामिली मेम्बर्समा।
हजुर हजुर हजुर
अनि होइन, कलाकारितामा नलाग्दा राम्रो हो, अब तँ जे गरिरहेछस् त पढिरहेछस्, पढ्दै गर, पढेर जागिर खा हुन्छ नि।
हजुर हजुर
अब परिवारको एक्सपेक्टेसन हुने कुरा नै त्यही नै त हो नि, परिवारले एक्सपेक्ट गर्ने कुरा। नलाग भन्दै हुनुहुन्थ्यो। अनि पछि होइन म लाग्छु, किनकि मेरो एउटा सपना थियो, लाग्यो। पहिला चाहिँ अलि हुन्छ नि परिवारबाट सपोर्ट थिएन, पछि पछि अहिले चाहिँ एकदमै राम्रो सपोर्ट छ भनौँ न।
हजुर। यतिखेर मैले हास्य कलाकार हरि निरौलासँग पनि केही कुराहरू जोड्न चाहेँ। अनि कस्तो भयो फर्स्टचोटि मलेसियाको यात्रा?
मलेसियाको हाम्रो पहिलोचोटिको यात्रा हो यो।
हजुर
एकदमै रमाइलो भयो। मलाई मलेसिया पर्सनल्ली निकै आउन मन पनि थियो, किनभने एकदमै धेरै सङ्ख्यामा यहाँ नेपालीहरू हुनुहुन्छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग भेट्ने ठुलो इच्छा थियो।
हजुर
अहिले चाहिँ त्यो पुरा भएको छ र एकदमै रमाइलो भयो र रमाइलोसँग लगभग बित्न पनि लाग्यो। अब हामी नेपाल फर्किने बेला भयो। समग्रमा मलेसियाको यात्रा र मलेसियाको बसाइ र मलेसियाको कार्यक्रम एकदमै उल्लासमय र यसलाई ऐतिहासिकै भन्दा पनि फरक पर्दैन, ऐतिहासिकै भन्दा पनि फरक पर्दैन।
हजुर, एकदमै रमाइलो।
र यो प्रकारले चाहिँ एकदमै रमाइलो माहौल भयो। हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेट्ने अवसर मिल्यो, रमाइलो गर्ने अवसर मिल्यो। म धेरै खुसी छु।
जस्तो अब कति भयो यो अब कलाकारिता क्षेत्रमा अब प्रवेश गरेको, अब हुन्छ नि अब यात्रा कति वर्षमा अगाडि बढ्दैछ?
मैले कलाकारिता सुरु गरेको चाहिँ लगभग 63-64बाट हो।
हजुर
म सुरुमा डान्सको विधाबाट छिरेको हो।
हजुर
मलाई एकदमै डान्सको म ठुलो चाहिँ प्यासन थियो ममा।
हजुर
मैले डान्स सिकेँ, त्यसपछि डान्स सिकाएँ, त्यस पछाडि मैले म्युजिक भिडियोहरूमा कोरियोग्राफी पनि गरेँ।
हजुर।
विभिन्न स्कुलहरूमा बच्चाहरूलाई डान्स सिकाउनुदेखि गर्दा गर्दै पछिल्लो समयमा चाहिँ म एउटा हास्य कलाकार भनेर चिन्ने एउटा कलाकार भएको छु। यो यात्रा 61-64देखि अहिलेसम्म यहाँसम्म आइपुगेको
यतिखेर अब westnepal.com हेरेर बस्नुभएका धेरै तपाईँहरूको फ्यानहरू हुनुहुन्छ, तपाईँहरूका शुभचिन्तकहरू हुनुहुन्छ, दुईजना मिलेर कुनै पनि एक्टिङ अभिनय गर्नुहुन्छ।
ए के साह्रो हो अनि जो स्लो मोसनमा भन्नुपर्दा मलेसिया आइएको छ कि मलेसिया आएर डबका चाहिँ हानेको छैन फेरि। यो आफैले चाहिँ दियो कि अलिअलि, यसको भर पनि छैन फेरि।
ए आमा हो, मलाई किन फसाउन चाहिराख्नु भएको छ तपाईँ? मैले पनि दिएको छैन। यस्तो मलेसियाको गर्मी खाँदा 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 भात खानै रोज्दैन छोडिसक्यो मलाई कुरो।
एकदमै हामी यतिखेर अब अन्त्य अन्त्यमा छौँ। हामी छोटो मिठो कुराकानी गरिरहेका छौँ। यतिखेर westnepal.com हेरेर बस्नुभएका तपाईँका शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ? अन्त्यमा छौँ, मैले केही सोध्न छुटेका कुराहरू हुन सक्छन्, अन्त्यमा छोटोमा यहाँले राख्न सक्नुहुन्छ।
हजुर, जति पनि वेस्ट नेपालबाट लाइभ हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई नमस्कार गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दाखेरि हामी एउटा कलाकारिता क्षेत्रको हास्य विधामा छौँ। हामी हास्य व्यङ्ग्य मार्फत समाजमा रहेका विकृति, विसङ्गति र कुरीतिहरूलाई चाहिँ एउटा हास्य व्यङ्ग्यको क्षेत्रबाट चाहिँ त्यसलाई उजागर गर्दै लाने र त्यसलाई अझ चेतनामूलक कसरी बनाउन सकिन्छ भन्ने चाहिँ हामी त्यो सोचाइमा छौँ र हामीले गर्नुपर्ने कर्तव्य पनि त्यही हो। हामी पछिल्लो समयमा अहिले देश विदेशमा र देशभित्र र देश बाहिर हुने जति पनि कार्यक्रमहरूमा हिँडिराखेका छौँ। हामी सकेसम्म हाम्रो मगजले भ्याएसम्म, हाम्रो दिमागले भ्याएसम्म हामी पोजिटिभ सन्देश जाओस्। जति पनि हाम्रो प्रोग्राम हेर्न आउनुहुन्छ मान्छेहरू, उहाँहरूले हास्य व्यङ्ग्यको त छँदैछ, रमाइलो एउटा इन्टरटेनमेन्ट त छँदैछ, त्यो भित्रबाट पनि एउटा चाहिँ केही सन्देश अथवा केही पोजिटिभ म्यासेज पनि लिएर जानु सक्नुहोस् भन्ने हाम्रो चाहिँ इच्छा छ। हामी त्यसरी नै सकेसम्म अहिलेसम्म कार्यक्रमहरू गर्दै आइराखेका छौँ र मलेसियामाको हकमा चाहिँ हाम्रो पहिलोचोटि हो। मलेसियामा धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, यहाँ धेरै दुःख छ, हुन त काम गर्न कहीँ पनि सजिलो छैन, तर पनि मलेसियामा यो अलिकति गल्फ कन्ट्रीहरूमा दुबई, कतार, मलेसियामा अलिकति गाह्रो गरी काम गरेर बस्नु भएको छ। त्यही पनि यति हामी आउँदाखेरि, हामी जस्तो कलाकारहरू अथवा अरू कलाकारहरू आउँदाखेरि कति खुसी भएर कार्यक्रमहरू हेर्न जानुहुन्छ, आउनुहुन्छ, यो कुरा एकदमै खुसी लाग्छ। भद्रगोललाई धेरै मन पराइदिनु भएको छ तपाईँहरूले। यो माया कहिले पनि नटुटोस्, यो साथ कहिले पनि नटुटोस्। हामी तपाईँहरूसँगै छौँ, हामी तपाईँहरू पनि हामीसँगै हुनुहुन्छ भन्न चाहन्छु भन्दै मेरो यो दुई शब्द यहीँनिर अन्त्य गर्दछु। हस्, धन्यवाद सबैलाई।
यसै गरी सागर लम्साल हुनुहुन्छ, उहाँले पनि अन्त्यमा अब आफ्ना लागेका कुराहरू, आफ्नो मनमा लागेका कुराहरू हुन सक्छन्। यतिखेर westnepal.com हेरेर बस्नुभएका तपाईँका शुभचिन्तक, तपाईँका फ्यानहरूलाई छोटो मिठो आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
वेस्ट नेपाल लाइभ हेरेर बसिराख्नु भएको दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दा तपाईँहरूकै मायाको कारणले गर्दाखेरिमा हामी आज यो ठाउँमा छौँ। हामीले भोलिका दिनहरूमा पनि हामीले नयाँ नयाँ कामहरू तपाईँलाई पस्किनेछौँ। जति माया आजको दिनमा दिइराख्नु भएको छ, तपाईँहरूको माया भोलिको दिनमा पनि यस्तै रहिरहोस् भन्ने अपेक्षा गर्दछु।
हस् त धन्यवाद, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आउनुभयो हास्य कलाकार सागर लम्साल, यसै गरी हरि निराला, दुवैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार, यतिखेर westnepal.com हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूकोमा यतिखेर हामी मलेसियाको मलाकाबाट यतिखेर प्रत्यक्ष रूपमा हामी लाइभमा जोडिरहेका छौँ। यतिखेरसम्म हामीले हास्य कलाकार सागर लम्साल र हरि निरौलासँग हामीले कुराकानी गऱ्यौँ। यतिखेर भने मलेसियाबाट आयोजक जोरबारुबाट सिरी राई हुनुहुन्छ। यतिखेर सिरी राई कहाँ हुनुहुन्छ? जोरबारु आयोजक हुनुहुन्छ उहाँ। यतिखेर स्वागत छ तपाईँलाई वेस्ट नेपालको निम्तोमा।
धन्यवाद।
के छ खबर, आरामै हुनुहुन्छ?
ठिकै छ।
अनि कस्तो छ साङ्गीतिक यात्रा?
साङ्गीतिक यात्रा ठिकै छ भनौँ न, अब चलिरहेछ होइन।
जस दुःख सुख चलिरहेछ।
हजुर, दुःख सुख चलिरहेछ।
जस्तो मैले एउटा कुरा सोध्न चाहेँ, प्रवासबाट थुप्रै साङ्गीतिक जस्तो अब साङ्गीतिक क्षेत्रमा धेरै स्रष्टाहरू पछिल्लो समयमा जन्मिने क्रम जारी नै छ। जस्तो पछिल्लो समयमा प्रवासबाट गीत सङ्गीतमा अगाडि बढ्नको लागि कतिको सहज कतिको गाह्रो छ?
होइन, यस्तो छ, अब प्रवासदेखि पनि अब त्यति सहज चाहिँ छैन, थोरै गाह्रो नै हुन्छ होइन।
हजुर,
अब हामी जस्तो चाहिँ अब प्रवासमा कम्पनीमा काम गरेर चाहिँ बचेको समयलाई चाहिँ हामीले सदुपयोग गरेर चाहिँ अब म्युजिक फिल्डमा चाहिँ अब लागु पर्ने हुन्छ होइन। त्यही भएर अलिकति सहज छैन, जे होस् गाह्रै छ।
एकदमै गाह्रो छ भन्नुहोस्।
हजुर
जस्तो अब हिजो अस्तिको कार्यक्रमको आयोजक पनि हुनुहुन्छ जोरबाट होइन, एकजना मात्र हुनुहुन्छ।
हजुर हजुर
जस्तो एकजनाले मात्र त्यत्रो कन्सर्ट गर्नको लागि कतिको सहज कतिको गाह्रो भयो यो विषयमा पनि यतिखेर धेरैजनाले अब सामाजिक सञ्जालमा पनि अब सिरी राईले एक्लै कन्सर्ट गर्नुभयो जोरमा भनेर धेरैजनाले अब भन्नुभएको थियो होइन।
हजुर।
त्यो भएर कतिको सहज हुँदो रहेछ प्रवासमा एउटा एकजनालाई नै साङ्गीतिक कार्यक्रम गर्नको लागि?
होइन, यस्तो हो, अब अप्ठ्यारो त अब धेरै नै हुन्छ, सहज छैन, सजिलो आयोजक बन्नलाई होइन, हरेक कुराहरूको म्यानेज गर्नुपर्छ।
हजुर, छैन। हजुर
म अब त्यहाँको चाहिँ अब कस्तो छ भने अब आयोजक चाहिँ मुख्य आयोजक म थिएँ होइन, साथमा अब मलाई सह आयोजकहरू पनि धेरै हुन्थ्यो।
हजुर।
अब नेपाल मगर सांस्कृतिक सङ्घ हुनुहुन्थ्यो मेरो साथमा होइन, सम्पूर्ण सङ्घ संस्थाहरू मेरो साथमा हुनुहुन्थ्यो। त्यही भएर चाहिँ अलिकति त्यति खासै गाह्रो चाहिँ भएन योचोटि होइन, अरू बेलाभन्दा योचोटि अलिकति सहजै थियो भनौँ न।
जस्तो अब पछिल्लो समयमा सामाजिक सञ्जालमा अब एउटा भाइरसको विषय पनि अब छ, विभिन्न अनलाइन मिडियादेखि लिएर तपाईँले अब सामाजिक सञ्जालमा पनि अब तपाईँले त्यो कुराहरू देख्नु भएको छ। अब आयोजक भएर के अरे यस्तो आर्टिस्टहरू ल्याएर अब मलेसियामा यस्तो आर्टिस्ट ल्याउनु को हो यो विषयमा भनेर धेरै टिका टिप्पणीहरू आएको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ आयोजक भएको नाताले?
होइन, म चाहिँ कस्तो भन्छु भने अब यस्तो अब सामाजिक सञ्जालमा पनि भाइरल भएको रहेछ, मैले पनि हेरेँ, मान्छेहरूले भनेको छ, तर खासै त्यस्तो मलाई चाहिँ लाग्दैन। अब के भन्ने कुरा चाहिँ अब जसले सक्छ त्यसले गर्ने हो क्या, अब जसले सक्दैन त्यसले अब पछाडिबाट कुरा काट्ने हो होइन।
हजुर। जस्तो अब त्यहाँनिर अब आयोजकको पनि अब मुख्य हात रहेको हुन्छ, आर्टिस्ट कस्तो खालको आर्टिस्टहरू मलेसियामा बोलाउँदा राम्रो हुन्छ र कस्तो खालको आर्टिस्टहरू अब मलेसियामा बोलाउँदा अब सुइटेबल यहाँको दर्शकहरूलाई अब सुइटेबल हुन्छ होइन। दर्शकहरूले त भनिरहनु भएको छ अब सामाजिक सञ्जालमा अब आयोजकको पनि कमी कमजोरी हो र त्यहाँनिर आर्टिस्टको पनि कमी कमजोरी देखिएको छ भनेर धेरैजनाले टिका टिप्पणी गर्नुभएको छ। तर यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यसरी होइन, म चाहिँ त्यसरी सोच्दिनँ होइन, किनभने आयोजकले कलाकारलाई चाहिँ अब दर्शकले को माग अनुसार होइन, दर्शकले कसले रुचाइएको छ त होइन।
हजुर हजुर
अब दर्शकले नरुचाएको कलाकार त हामीले लिएर पनि अब त्यहाँनिर अब दर्शक नै आइदिएन भने हामीले पनि कार्यक्रम गरेको कुनै पनि अब मतलबै भएन।
हजुर
त्यही अनुसारले अब हामीले पनि अब खासै त्यस्तो नराम्रो कलाकार त ल्याइए होइन है, ठिक ठिकै उनीहरूले अब दर्शक अब कलाकारले पनि हामीले अब ल्याइसकेपछि स्टेजमा अब पर्फर्म भन्ने कुरा अब जस्तोसुकै गरिहाल्छ, त्यो माइनर कुरा लाग्छ मलाई चाहिँ।
हजुर।
खासै त्यस्तो सोच्नुपर्ने खास त्यस्तो नराम्रो चाहिँ मलाई केही लाग्दैन।
अब अन्त्यमा छौँ, यतिखेर तपाईँ गायक पनि हो, एउटा आयोजक पनि हो। यतिखेर दर्शक दर्पण अर्थात् westnepal.com हेरेर बस्नुभएका तपाईँका शुभचिन्तकहरू, तपाईँका फ्यानहरूले पनि अब तपाईँको आवाजबाट एउटा गीत सोध्न पाएको भए भनेर भन्नुभएको होला। त्यसैले यतिखेर westnepal.com हेरेर बस्नुभएका तपाईँका फ्यानहरूलाई एउटा गीतहरू सुनाइदिनुहोस्।
हुन्छ, हस्। westnepal.com हेर्ने र दर्पण नेपाल हेर्ने सम्पूर्ण श्रोताहरूलाई चाहिँ म के भन्छु भने अब मेरो गीतहरू चाहिँ अब युट्युबमा पनि अब हेर्न सक्नुहुन्छ। तर अहिले भर्खरै एउटा रिलिज हुन लागिरहेछ मेरो पूर्वेली लोक लोरी सङ्ग होइन।
हजुर।
हाम्रो यो चाहिँ गीतकार तथा साहित्यकार हाम्रो दिलीप सागर राई सरले लेख्नुभएको शब्द हो, DR Abdu सरले सङ्गीत गर्नुभएको छ, अनि चाहिँ हाम्रो राजु कार्की सरले चाहिँ एरेन्ज गर्नुभएको छ। अब त्यसको रेकर्डिङ सकिसक्यो, अब चाँडै नै अब भिडियो सहित बजारमा आइहाल्छ। थोरै म सुनाइदिन्छु है। यो मनसँग मनै साटिन्छ, ए दुखीसँग दुःखै बाँडिन्छ, जिन्दगी यो बगेको खोला, ए यावा यावा कहाँ टुङ्गिन्छ। ए यावा यावा कहाँ पुगी टुङ्गिन्छ। धन्यवाद।
हामी अन्त्यमा छौँ। यतिखेर westnepal.com हेरेर बस्नुभएका तपाईँका फ्यान, तपाईँका शुभचिन्तकहरूलाई जोरको आयोजक भएको नाताले र एउटा गायक भएको नाताले आफ्ना छोटो मिठो कुराहरू के राख्नुहुन्छ?
म के भन्न चाहन्छु भने अब हाम्रो जोरबारू पेनाङ मलाक्का हाम्रो प्रोग्राम अब सकिसकेको छ होइन।
हजुर,
तपाईँहरूले आगामी दिनहरूमा पनि यसै गरी नै माया गर्नुहोला। आगामी दिनको पनि हामीले अब विशेष छिट्टै नै अब प्रोसेस गर्दैछौँ। तपाईँहरूले रुचाइएका होइन कलाकारहरूलाई अब एग्रिमेन्ट गराएर हामी फेरि प्रोग्रामको लागि अब सोच बनाउँदैछौँ। यसरी नै माया गर्नुहोला, सपोर्ट गर्नुहोला, त्यही भन्न चाहन्छु।
हस्, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आएर केही कुराहरू राखिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी पेनाङबाट हुनुहुन्छ यतिखेर अर्को आयोजक, पेनाङ साङ्गीतिक कार्यक्रमका आयोजक हुनुहुन्छ यतिखेर रमित पुलामी मगर हुनुहुन्छ। यतिखेर पेनाङको आयोजक हुनुहुन्छ उहाँ, पेनाङबाट कार्यक्रम गर्नुभएको थियो। यतिखेर रमित पुलामी हुनुहुन्छ, स्वागत छ तपाईँलाई वेस्ट नेपालको यो विशेष कुराकानीमा।
सम्पूर्ण वेस्ट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण मित्र दर्शक महानुभावहरूलाई मेरो नमस्कार। र म सप्तरङ्गी धमाका मेरो होइन यो पहिलो प्रस्तुति पेनाङ र जति पनि अर्गनाइज हुने मैले यो फर्स्ट प्रोग्राममा सम्पूर्ण मैले यो कलाकारहरू जित्ने मौका मैले दर्शक माझहरूमा ल्याउने मैले यो फर्स्ट प्रस्तुति गरेँ। त्यसमा सम्पूर्ण मेरो जति पनि मलेसियावासी हुने सम्पूर्ण नेपालीहरूले माया र साथ दिनुभयो। तिनै प्रोग्रामहरू मेरो सक्सेस भयो। आज अन्तिममा हामी घरमा मलाकाबाट हाम्रो वेस्ट नेपालबाट चाहिँ हामी लाइभमा आएको छौँ, हाम्रो एमएस सरबाट दर्पण नेपाल टिभी र सम्पूर्ण वेस्ट नेपाल र हाम्रो सम्पूर्ण लगायत मलेसियामा आउनुहुने हाम्रो जति पनि मेरो टिमको कलाकार हुनुहुन्छ उहाँहरू एकदमै खुसी हुनुहुन्छ। दर्शकहरूको माया धेरै पाउनु भएको छ। उहाँहरूले अघि भर्खरै सबै लाइभहरू तपाईँहरूले हेरिसक्नु भएको छ होला। र अब आउने दिनहरूमा पनि तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। र अर्को कुरो मैले तपाईँहरूलाई के व्यक्त गर्न चाहेँ भने चाहिँ जुन हाम्रो चन्दाको विषय कुराहरू उठेको थियो त्यसको विषयमा चाहिँ मैले स्पष्ट के गर्न चाहन्छु भने जस उहाँले अब देखाउँछु भनेर चाहिँ उहाँले त्यो विषयहरू चाहिँ देखाएको हो जस्तो लाग्दैन।
हजुर हजुर,
जस होइन उहाँको डान्सको स्टेपमा चाहिँ जस उहाँको एउटा गेटअपले गर्दा चाहिँ जस हाम्रो क्यामराम्यान साथीहरू जस भिडियो गर्ने साथीहरूले उहाँले चाहिँ पोस्ट जुन गर्नुभयो मान्छेलाई चाहिँ अब एउटा सानो चिजलाई पनि लेटेस्ट लेखेर होइन भाइरल गराइदिने हुन्छ कतिपय। त्योभन्दा पनि पहिला उसको नेतृत्व के हो, उसको डान्स हो कि अथवा होइन गायन हो कि उसको एउटा कलालाई हेरेर होइन दर्शक मानिसहरू। अनि हिजोको दिनमा जुन हाम्रो मलेसिया आउनुको लागि एउटा गायक हुनुहुन्थ्यो, रक गायक सरस्वती लामा, उहाँले चाहिँ एउटा स्टार्टिङ लेख्नु भएको थियो रातो कर्तुत। र आज आएर चाहिँ अब सप्तरङ्गी धमाका अनि तपाईँको मिलन युवा क्लब अनि दुई के हाम्रो दुई जोर श्री राई आयोजक हुनुहुन्छ।
उता जोरबाट सिडी राई
उहाँ हाम्रो तिन आयोजकलाई चाहिँ हामीले अब इन्टरभ्यू दुई आयोजकलाई हामीले शिरीष राई र म लगायत इन्टरभ्यू दिइसकेको छु। र तपाईँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने अब आउने दिनहरूमा हामीले तपाईँहरूले मागेको आर्टिस्टहरू हामीले भित्र्याउने हो। र सबभन्दा हामीले अब किन भन्दा नयाँ लुक्सलाई चाहिँ हामीले
पछिल्लो समयमा अब चन्दाको विषयमा, चन्दा दाखलको विषयमा अब सामाजिक सञ्जालदेखि लिएर अब मिडियामा पनि अब धेरै ठाउँमा अब तपाईँको विरोध पनि भइरहेको छ।
हजुर भन्नुभयो।
यो विषयमा अब आयोजकको पनि अब कमी कमजोरी छ भनेर धेरैजनाले अब सामाजिक सञ्जालमा पनि अब स्ट्याटस लेख्नु भएको छ। यसै गरी अब आर्टिस्टको पनि अब कमी कमजोरी छ त्यहाँनिर भनेर भन्नुभएको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यतिखेर westnepal.com हेरेर बस्नुभएका धेरै शुभचिन्तकहरू हुनुहुन्छ।
म सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने होइन सबै कलाकारहरू अब मलेसियामा जति पनि नेपाली दाजुभाइ 5 लाख 7 लाख नेपाली दाजुभाइ हुनुहुन्छ होइन, उहाँहरूकै माझमा उहाँहरूले रुचाएको चाहेको होइन जल्दो बल्दो नायक एउटा हट मोडलिङ भनेर पनि चिनिन्छ होइन।
हजुर
उहाँलाई हामीले निम्त्याउनको लागि दर्शककै माग हो होइन।
हजुर
किनभने मलाई यस्तो लाग्छ कि अहिलेको पछिल्लो समयमा आएर चाहिँ होइन मलेसियामा धेरै अर्गनाइजरहरू आयोजकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब एकअर्कालाई चाहिँ भड्काउने काम त्यो मात्रै नभएर एउटा अब कलाकारको होइन पक्षपात गर्ने र अहिले नेपालमा पनि त्यही भाइरल भइरहेको छ। एकअर्काको लागि चाहिँ होइन कसले के गर्यो देश कसरी लाने भन्ने त्यसमा छैन र हरेक कुराहरू कलाकार क्षेत्रतिरै होइन र कलाकारले एउटा केही चिजहरू अब डान्स गर्दा अथवा केही स्ट्याटसहरू लेख्यो भने कलाकारलाई चाहिँ कसरी डाउन गर्ने होइन, उहाँको कलालाई चाहिँ कसरी सम्मान गर्ने र उहाँको कलाहरूलाई चाहिँ कसरी बढाइदिने र कसरी सल्लाह सुझाव दिने भन्दा पनि हाम्रो नेपालीपनमा चाहिँ अहिले कस्तो झल्किँदैछ भने मलाई लाग्दाखेरि चाहिँ नकारात्मकपनहरू के हामीले एकअर्कालाई चाहिँ भन्ने कुराहरू चाहिँ बढी भइरहेको छ।
हजुर।
त्योभन्दा पनि हामी सबभन्दा पहिला चाहिँ आफू पनि म कस्तो छु भनेर आफूले पनि एकचोटि ऐनामा हेरौँ होइन, त्यसपछि पारदर्शक देखिन्छ र अरूलाई पनि भन्न आफू राम्रो भइसकेपछि अरूलाई भन्न पनि सुहाउँछ होइन, जहाँसम्म मलाई चाहिँ त्यो लाग्छ। र दर्शकको रह्यो दर्शकको कुरो होइन, हजुरले भन्नुभयो अहिलेको हाम्रो चन्दाको होइन, जस्ट उहाँले चाहिँ यो अब पेनाङमा देख्नुभयो प्रोग्राम होइन, हेर्न सक्नुहुन्छ लाइभ। उहाँको अब मिनिस्टर अब जस्तै तपाईँको अब हाम्रो मलाकामा प्रोग्राम हुँदाखेरि पनि त्यहाँ पनि त्यस्तो छैन। र हाम्रो यो जोरको कुरो हो होइन, जोरमा उहाँले देखाउँছি भनेर त देखाएको त होइन, र दर्शकले पनि यस्तो चिज त मागेको त छैन होइन। र किनभने दर्शकले एउटा राम्रो कला होइन नृत्य गरेर जाओस्, एउटा डान्सको प्रोग्रामले गर्दाखेरि चाहिँ उहाँ एउटा अगाडि हुनुहुन्छ, हामीले सम्मान इज्जत दिए गरेको छौँ।
हजुर।
र मैले यहाँ हुने सम्पूर्ण मलेसिया हुने जति पनि आयोजक हुनुहुन्छ होइन, भर्सक मिलेरै सबै प्रोग्रामहरू गरौँ र यसरी होइन झगडा गरेर एकअर्कामा दुश्मनी नबनाउँ, नेपाली नेपाली हामी एक हौँ
हामी अब अन्त्यमा छौँ। अन्त्यमा मैले केही अब सोध्न छुटेका कुराहरू पनि हुन सक्छन्, तपाईँले छोटो मिठो आफ्ना कुराहरू राख्नु सक्नुहुन्छ।
भन्ने चाहिँ चाहन्छु। मैले चाहिँ के भन्न चाहन्छु भने वेस्ट नेपालमा अन्तिममा हामी घडीमा आइसकेको छौँ। आज यो मलाका प्राङ्गणमा हामी एउटा सानो इन्टरभ्यू विषय लाइभबाट आएको छौँ, वेस्ट नेपाल दर्पण लाइभबाट आएको छौँ। र सम्पूर्णलाई मेरो अन्तिममा जाँदा जाँदा के सल्लाह सुझाव छ भने सबभन्दा पहिला चाहिँ अरूलाई भन्नुभन्दा पनि आफू पहिला एउटा नकारात्मक सोचलाई चाहिँ दृष्टिकोणहरू हटाइदिनु होला र आफू सबभन्दा पहिला राम्रो बन्नु र अरूलाई पनि राम्रो बाटो हिँड्न सिकाउनु होला। सल्लाह सुझाव तपाईँहरूले दिनु राम्रो हुन्छ, नेगेटिभ रूपले लेखेर भन्दा पनि उहाँहरूलाई इनबक्समा होइन, आयोजकहरूलाई कुनै पनि मिडिया पार्टनरहरूलाई पनि उहाँहरूलाई एउटा सल्लाह सुझाव दिनु तपाईँहरूले सक्नुहुन्छ। तपाईँहरूकै मायाले होइन, तपाईँहरूकै जति पनि मायाले नै सबै एकसाथमा अगाडि बढ्ने हो र हामी एकअर्कामा भनाभन भन्दा भन्दा पनि हामी मिलेरै अगाडि बढौँ र त्यसरी गर्दा देश पनि हाम्रो अगाडि बढ्न सक्छ। र अन्तिममा म जाँदा जाँदै सम्पूर्ण होस् नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि मेरो दसौँलाई जोडेर दर्शन नमस्ते भन्न चाहन्छु सम्पूर्णलाई।
धन्यवाद, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आएर केही कुराहरू राखिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी जो मलाका आयोजक हुनुहुन्छ, मिलनसार युवा क्लबका अध्यक्ष हुनुहुन्छ, जो साङ्गीतिक सरगम भाग 2 का आयोजक पनि हुनुहुन्छ र मिलनसार युवा क्लबका अध्यक्ष पनि हुनुहुन्छ, यतिखेर प्रदीप राई हुनुहुन्छ। यतिखेर प्रदीप राई ज्यूलाई स्वागत छ। प्रदीप राईज्यू, वेस्ट नेपालको यो विशेष कुराकानीमा स्वागत छ प्रदीप राई।
धन्यवाद यमराज विष्ट सरलाई र वेस्ट नेपाल सम्पूर्ण युनिटलाई म धन्यवाद दिन चाहन्छु।
जस्तो हिजोको साङ्गीतिक कार्यक्रम कस्तो भयो, जस्तो साङ्गीतिक सरगम भाग 2 राख्नु भएको थियो, कस्तो भयो, यो विषयमा दर्शकहरूलाई जानकारी गराउनु।
हिजोको साङ्गीतिक सरगम निकै नै रमाइलो होइन, हौसलापूर्ण र चाहिँ एउटा भव्यताका साथ सम्पन्न भएको छ यहाँ मलाकामा होइन।
हजुर हजुर
सो यहाँको अर्गनाइजरको हिसाबले हामीले लागेको विषय भनेको एकदमै राम्रो रमाइलो होइन, आर्टिस्टहरू पनि निकै नै पपुलर हुनुहुन्थ्यो, त्यो अनुसारको दर्शकहरू पनि हामीले पायौँ, त्यही
हजुर। अन्त्यमा छौँ हामी। तपाईँलाई अब मैले सोध्न छुटेका केही कुराहरू हुन सक्छन्, छोटो मिठो आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, त्यसपछि हामी छुट्टिन्छौँ।
धन्यवाद यसको लागि यमराज सरलाई। म किनभने मलाकामा लगभग यो दोस्रो सो हो साङ्गीतिक सरगमको चाहिँ, योभन्दा अगाडि निकै नै कार्यक्रमहरू गर्दै आएका छौँ, तर पनि यसरी चाहिँ होइन भएका थिएनन्, तर आज एउटा मौका दिलाउनु भएको छ, यसको लागि धन्यवाद होइन। र यो अब विशेष गरी त अब कलाकारहरूले पनि एकदमै धैर्यतापूर्ण होइन, धैर्यतापूर्ण एउटा चाहिँ भनौँ न राम्रैसँग सम्पन्न भएको छ कार्यक्रम, र अबको आउने दिनहरूमा पनि यसरी नै गर्ने हामी प्रतिबद्धता गर्छौँ। र सबै कलाकारहरू यदि हामीले देखाइसकेका कलाकारहरू हामीले अलरेडी बुकिङ गरिसकेपछि मात्रै हामीले प्रचार प्रसार गर्नेछौँ। र जुन एउटा मलेसियामा एउटा कन्सर्टहरू गर्छौँ हामी, अब निकै नै यो एउटा भनौँ न सबैको एउटा सबैले जसले पायो त्यसले पनि गर्ने हामीले गर्दै आइरहेको छौँ। तर अब यस्तोहरू चाहिँ रोकेर एउटा चाहिँ संस्थागत हिसाबले सामूहिक हिसाबले सबै मिलेर एउटा दुईवटा त्यसरी चाहिँ कार्यक्रमहरू यस्तो छुट्टीको समयमा गर्दाखेरि अलिकति राम्रो होला जस्तो लाग्छ। म यही भन्छु, सबैजना मिलेर जाउँ र मिलेर गरौँ र राम्रो र सफल बनाऊँ भन्ने मलाई चाहिँ लाग्छ, यसै यही भन्छु।
हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आएर केही कुराहरू राखिदिनु भयो, हस् धन्यवाद।
हस् त, धन्यवाद।
नमस्कार। यतिखेर westnepal.com हेरेर यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो वेस्ट नेपालको विशेष कुराकानीबाट अहिले भने म तपाईँकै सङ्गीत अनि दुःखको साथ यमराज विष्ट पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन, शुभ साँझ।